लाली गुराँस नै रहेछ के यो। अघिदेखि मैले लाली गुराँस जस्तो भनेको। तिर फुलहरू गजबले फुले रहेछ। छ भाइ, इरानमै आइपुग्यौँ, टुप्पोमै आइपुग्यौँ अब जङ्गलको। झुलो बनाउने त्यो ऊ जस्तो छ।
हेलो गाइस, स्वागत छ फेरि मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ मैले एक्कासी भिडियो बनाउँदैछु किनभने यो ठाउँको बारेमा मलाई खासै केही ज्ञान थिएन, त्यही भएर मैले भिडियो चाहिँ बनाउँदिनँ सोचेको थिएँ। तर यहाँनिर आइपुग्दा चाहिँ यहाँको यो दृश्यले चाहिँ मलाई एकदम भिडियो चाहिँ अब बनाउनै पर्छ भन्ने जस्तो भएर चाहिँ मैले यतिकै भिडियो बनाएँ। यो चाहिँ कोरियन भाषामा चाहिँ सिकमुलवान भन्दो रहेछ, बोटानिकल गार्डन भनेर भन्दो रहेछ। यहाँ चाहिँ विभिन्न प्रकारको वनस्पतिहरू उत्पादन गर्ने अनि वैज्ञानिक अध्ययनको लागि उब्जाउ गर्ने गरिँदो रहेछ। मैले अलिअलि यसो हेर्दामा चाहिँ, जसमा चाहिँ हाम्रो नेपालको लाली गुराँस पनि यहाँ देख्दा चाहिँ मलाई एकदमै रमाइलो पनि लागेको थियो। सो गाइज, मैले चाहिँ भिडियो खिच्दैछु, तपाईँहरूले यसो मिलाएर हेरिदिनुहोस् है त।
रोडोडेन्ड्रन लाली गुराँस नै रहेछ के यो। अघिदेखि मैले लाली गुराँस जस्तो भनेको। यहाँनिर लेखिरहेको रहेछ रोडोडेन्ड्रन भनेर। सेतोवाला फुल्ने जस्तो छ। यहाँनिर चाहिँ पानी आउँदै रहेछ मजाले। यो ठाउँको बारेमा चाहिँ मलाई त्यस्तो साह्रो थाहा थिएन, त्यही भएर मैले भिडियो चाहिँ बनाउँछु भनेर चाहिँ आएको थिएन। तर एक्कासी मलाई भिडियो बनाउँ बनाउँ लाग्ने दृश्य देखेर चाहिँ मैले बिचमा भिडियो बनाउन थालेँ। कस्तो राम्रो रहेछ। यो चाहिँ वनस्पति समथिङ त्यस्तै भन्दो रहेछ। कस्तो दामी छ। कता कता गयो, म एक्लै भइरहेको छु अहिले चाहिँ। यसरी एक्लै छु म अहिले यहाँ। सबै दामी नै ठाउँ रहेछ। यस्तो घरभित्र छ यो, तर सबै कुराहरू चाहिँ सूत्र लगभगमा पाउँदो रहेछ जस्तो लाग्यो। बाहिर गएपछि चाहिँ बाहिर फुलहरू रहेछ मजाले फुलिरहेको। यो त के को बोट हो थाहा भएन। यहाँ त यो के अरे झुलो बनाउने त्यो ऊ जस्तो छ, झुले घाँस झ्यास। जोस रमाइलो रहेछ। यो के को बोट हो पनि। यतातिर चाहिँ बकुल्लाहरू उड्नु लागे जस्तो छ। यो चाहिँ मयुर जस्तो छ। यता चाहिँ टोइलेटहरू रहेछ, यहाँ बस्ने ठाउँ भयो। निस्किएपछि चाहिँ यता चाहिँ फुलबारी रहेछ। टिकट काटेर आउनु पर्दो रहेछ। यस्तो दामी फुलहरू छ अहिले, यस्तो दामी फुल फुलेको छ। यहाँ चाहिँ आधी चाहिँ फुल्नै बाँकी रहेछ। बसिछिन् हाम्रा साथीहरू। कति धेरै चाहिँ फुल्नै बाँकी रहेछ, यिनीहरू सबै फुल्न बाँकी। कस्तो फुल्थ्यो कुन्नी। यसको कलर चाहिँ साह्रै दामी देख्ने। वाउ, कति दामी कलरै कति राम्रो क्या। घामले देख्नु चाहिँ मैले केही देखेको छैन। यता फुल्नै बाँकी, यता फुलिसकेका छन् भाइ बहिनीहरू, यता खुब खुसी भइरहेछन्। अहिलेको सिजनको फुल चाहिँ यो पनि हो, एकदम धेरै पाइने, जताततै फुलेको देख्न पाइन्छ। यसरी यता फोटो खिच्छन् रे। यहाँ लभ साइनभित्र चाहिँ कस्तो दामी फुल रहेछ। यतातिर फुलहरू गजबले फुले रहेछ। कति मजा लाग्ने फुल हो यो। यतातिर चाहिँ अलि फुलेर अलि बुढो भइसकेछ फुल, कोही चाहिँ कस्तो राम्रो छ, राम्रो। रातो फुल पनि छ त यो त है। अहिले यो त जाडो लाग्ने बेला हुनुपर्ने, अहिले यस्तो मजाले रातो भएर बसेको रहेछ। यो फुलहरू सबै फुल्नै बाँकी, आधा आधा चाहिँ फुलेछ। यो घरभित्र चाहिँ घुमेर आएको भर्खरै। म चाहिँ अलिकति यो फुलबारीमा जानु पर्यो। अलिअलि हावा चल्दिएको भए राम्रो हुन्थ्यो, अलि गर्मी हुन्न थियो भनेर नि। हावा चल्दै हुन्थ्यो भने कस्तो मिठो हावा चल्थ्यो है, आनन्द भयो। दामी दामी। यो फुल पनि अहिले जताततै फुलेको देख्न सकिन्छ। उसको बोट चाहिँ कस्तो खालको हुन्छ, तर फुल चाहिँ यस्तो दामी हुने कि यो।
कलरै दामी लाग्ने यसको चाहिँ। दामी छ। अझै माथि जङ्गलसम्म जाने रहेछ नि त, माथि डाँडासम्म। अब जानु पर्यो उकालो, त्यहाँ पुग्नुपर्छ। ऊ टाढै पो छ, 15-20 मिनट चाहिँ लाग्छ होला। यस्तो रमाइलो ठाउँ पो रहेछ है, यस्तो राम्रो त सोचेको थिइनँ मैले, दामी रहेछ। छिन अरे यता। अब चाहिँ यसरी उकालो लाग्नुपर्ने हुन्छ हामी। चाहिँ अब उकालो लागेको जम्मा भइसक्यौँ जम्माजना। यहाँनिर एउटा फेरि खतरा फुल देखेँ मैले। यो फुल हेर्नु न, फेरि अर्कै कलरको, त्यो सेतै फुल्ने होइन र यो? ए त्यही हो नि, यो सेतो जङ्गलभरि चाहिँ सेतो फुल छ, यहाँनिर चाहिँ पिङ्क फुल्या रहेछ क्या।
ल्याभेन्डर छैन यो पनि?
खै त्यो सेतो छ नि क्या जङ्गलभरि, त्यही त हो। उसको पात हेर्नु न, त्यही हो क्या, लेभेन्डर त। यहाँ दामी रहेछ त। लु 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 सबजना चिसो हुन्छ होला।
हावा हान्छ नि होइन?
ए यस्तो यस्तो पनि हुँदो रहेछ। लु
यस्तो पनि हुँदो रहेछ लौ होइन?
ए
कस्तो शीतल भएर
लु
यतिको यो दुबोलाई बचाउनलाई रहेछ कि यो चाहिँ। छुन नि पैसा दिनु पर्यो यस्तो।
अब चाहिँ हामी उकालो लागिरहेको छौँ कि यसरी। अब उकालै जाउँ बरु। जङ्गलतिर नि पुरै यस्तो बनाउँछ, घुम्ने ठाउँ बनाउँछ अनि पैसा लिन्छ, जताततै पैसा छ कोरियामा। यो घरभित्रहरू घुमेर आएको। अब जङ्गल गएर फेरि हामी चाहिँ त्यही घरबाटै छिर्नु पर्ने हुन्छ फेरि। यहाँ पनि फुल रहेछ, यस्तो मजाको। देख्नु चाहिँ देखिरहेको छैन मैले, घामले कालो चस्माले गर्दा फुलेकै छैन कि जस्तो लाग्छ।
त्यो पहिले
बिचमा आइपुग्यौँ हामी, त्यहीँनिर देखेको थियो डाँडा त, तर पुगेको छैन अझै।
त्यही हाइवर छैन उ त्यो मिस गरेँ कि।
यहाँ आउने लक्ष्य हो हाम्रो, यहाँ आइपुग्ने। अब चाहिँ पुग्नै लाग्यौँ हामी।
हेङ्गाम यकको
अब चाहिँ हामी पुग्यौँ।
मासु चाहिँ
हाम्रो आजको गन्तव्य यहीँसम्म छ थियो, यहीँसम्म थियो। अब चाहिँ हामी आइपुग्यौँ। Oh my God.
खानेकुरा लिएर आउनु पर्ने थियो।
यहाँदेखि आएको, यो भवनदेखि आएको हामी हिँड्दै हिँड्दै बल्ल यहाँ आइपुग्यौँ। यहाँ माथि चढ्नुपर्ने होला अब। चिसो हावा है, माथि चाहिँ घाम छ पक्कै पनि। सिरानमै आइपुग्यौँ अब हामी, टुप्पोमै आइपुग्यौँ अब जङ्गलको। अब त्यहाँ के बनाउँदै होला कि, त्यो के हो त्यो पिङ्क कलर व्हाइट कलर छ नि उ त्यहाँ।
त्यो उयो बनाउँदै त्यो बेसमेन्ट उठाएको होला नि।
ए लु यस्तो हामी चाहिँ जङ्गलको टुप्पोमा आइपुग्यौँ यसरी।
कपाल काटेपछि सजिलो होला नि त नि। मिलाइराख्नु नपर्ने क्या, कपाल यसो
यो जङ्गलको सबभन्दा अग्लो ठाउँ रहेछ यो, सबै तल तल देखाएको थियो।
साइकल काट्नु साइकल।
अब चाहिँ यहीँबाट मेरो भिडियो चाहिँ।